नारायणी नदीको पुलबाट हाम फालेर दुईजना बेपत्ता। नवलपरासी र चितवन जोड्ने नारायणी नदीको पुलबाट हाम फालेर दुईजना बेपत्ता भएका छन्। एकजना बिहान पुलबाट र अर्कोजना साँझतिर हाम फालेर बेपत्ता भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गैँडाकोटकी प्रमुख प्रहरी निरीक्षक कमला नरालका अनुसार आज साँझ 7:45 बजेतिर करिब 42 वर्षीय महिला पुलबाट हाम फालेर बेपत्ता भएकी हुन्। साँझ पुलबाट हाम फालेका कारण खोजी कार्यमा कठिनाई भएको, बिहान हाम फालेका किशोरको अवस्था पनि हालसम्म अज्ञात रहेको जानकारी गराएका छन्। बिहान पुलबाट हाम फाल्ने किशोर गैँडाकोट 5 का 15 वर्षीय आदेश श्रेष्ठ रहेको र महिलाको भने पहिचान खुल्न नसकेको नरालले जानकारी दिए।